पुरानो डुङ्गा। निर्देशक रामबाबु गुरुङ, लेखक रामबाबु गुरुङ र उपेन्द्र सुब्बा, अभिनय माओत्से गुरुङ, दयाहाङ राई, मेनुका प्रधान, प्रियङ्का कार्की लगायत। अघिल्लो महिना नवीन सुब्बाले एउटा अन्तर्वार्तामा भने, मेकरले आफूलाई एक्सप्रेस गर्न फिल्म बनाउने हो, तर हामी कहाँ दर्शकले जे चाहन्छ त्यही दिने प्रवृत्ति छ। यसो हुँदा हामी फेरि सूत्रमै फर्किन्छौँ। उनले यो पनि भने, मेकरले आफूलाई प्रत्येक फिल्ममा इन्भेन्ट गर्नुपर्छ, तर हामी कहाँ एक पटकको सफलतालाई नै उल्टाई पल्टाई गर्ने चलन आएको छ। अनि अघिल्लो हप्तातिर रामबाबु गुरुङसँग मैले भेट्दा नवीन सुब्बाको यिनै गुनासो सुनाएको थिएँ। उनले मुख्यतः बजारले नै आफ्नो कन्टेन्ट र शैलीलाई निर्धारण गर्ने आशय सुनाएका थिए। आज सोच्दैछु के बजारले घरेलु फिल्ममा नयाँ सूत्र प्रतिपादन गर्न खोज्दैछ? यो कुचेष्टा आधुनिक बजारले गर्ला नगर्ला, गर्ने छैन, गर्नु हुँदैन। नवीन सुब्बाले भनेका यस्तै प्रवृत्ति र रामबाबुले भनेको यस्तै निर्देशकीय नियतिको परिणाम हो पुरानो डुङ्गा। अनलाइनले व्यावसायिक फिल्मको अवधिसम्म तानाबाना बुनेपछि खडा गरिएका परिस्थिति र पात्रहरूले फिल्मको एजेन्डासँग साक्षात्कार त गर्छन्, यसैसँग विरोध पनि गर्छन्। कबड्डी निर्देशक रामबाबु गुरुङले यसपालि दुई दाजुभाइ बीचको सम्बन्धको अर्को कबड्डी बनाएका छन्। अंशमा डुङ्गा मागेर लागेपछि उत्पन्न हुने परिस्थिति फिल्मको कथा हो। प्रिभ्यूको जानकार हामी छौँ। सिनोप्सिस यहाँभन्दा अगाडि बढाउन जरुरी छैन र सायद मिल्दैन पनि, कारण फिल्मको एजेन्डा, सेन्टर कन्फ्लिक्ट र क्लाइमेक्ससँगको सम्बन्ध हो। रामबाबुले यसपालि मौलिक कथामा सरल सोसल ड्रामा पस्केका छन्। विषय छनौटको हिसाबले पुरानो डुङ्गा स्मरणीय फिल्म हुनेछ। मूल कन्टेन्ट र भक्तबहादुर पात्र फिल्मका बलिया पक्ष हुन्। बिगिनिङबाटै कछुवा गीतको पटकथालाई क्लाइमेक्ससम्म पुग्नका लागि सिर्जना गरिएको परिस्थिति कथाको द्वन्द्वसँग सम्बन्धित छ, तर त्यसले केन्द्रीय द्वन्द्वलाई बारम्बार बेवास्ता गर्छ। फिल्मले एजेन्डा र प्रोटागोनिस्टलाई तालपारी छोडेर अन्य पात्रले तालवारी बुनेको तानाबाना सम्बन्ध स्थापित हुँदाहुँदै पनि केन्द्रीय द्वन्द्वको माग रहिरहन्छन्। कतिपय ठाउँमा कथाले नभई अघि भनिए जस्तो बजार र निर्देशनले स्थापना गरेको पात्र र परिस्थितिले पुरानो डुङ्गा नयाँ फिल्म बन्न नसकेको सत्य हो। फिल्मप्रति निर्देशक स्पष्ट छन्, उनको अभिव्यक्ति पनि बुझियो। फिल्मलाई कागजमा उतार्ने पनि उनै हुन्। कागजमा उनको मेहनत नपुगेको पनि सत्य हो। निसन्देह पुरानो डुङ्गा तुलनात्मक रूपमा राम्रो फिल्म हो। हामी स्वदेशी फिल्मको शैलीगत विकासका लागि पुरानो डुङ्गाहरूको बारेमा लेखिरहेको कारणले यो फिल्मको टिप्पणी गर्नु परेको हो। कथित बजारलाई समेत दृष्टिगत गरी पुरानो डुङ्गालाई नयाँ आँखाले हेर्दा निर्देशक लाचार बन्नुपर्ने केही कतै कारण भेटिँदैन। भ्रम र यथार्थ बुझ्न रामबाबुहरूलाई पुरानो डुङ्गा प्रेरणा बन्नेछ। प्रिभ्यूमा पनि अब दयाहाङ राईको अगाडि माओत्से गुरुङलाई प्रोटागोनिस्टको रूपमा परिचित गराउन ढिला गर्नु हुँदैन। पात्र उसको वर्गीय परिणामको आकार, राजनीतिक आकृति जस्ता आधारभूत विषयलाई नजर अन्दाज गरेर पटकथाको गोरेटो कोर्नु अब खतरनाक हुनेछ। मुख्य कुरा कथाले फिल्मको अधिकांश सकारात्मक सम्बन्ध राखेको छैन। संवेदनाको स्तरको उचाइ अझ अग्लो बनाउन सकिन्थ्यो। कलालाई देशको भूगोलसँग जोडेर विश्लेषण गर्ने अज्ञानीहरूलाई माओत्से गुरुङले झाप्पड हानिदिएकोले उनलाई बधाई छ। मनुका प्रधान र माओत्से गुरुङको अभिनयमा देखिएको सूक्ष्म भाव सम्प्रेषणलाई भुल्न सकिँदैन। नवीन सुब्बाले भनेको जस्तै राजेश हमालको पुनरावृत्तिको रूपमा दयाहाङ राईले आफूलाई अगाडि बढाइरहेको महसुस उनले केही कतै गरे भने त्यो दयाहाङ राई र सिङ्गो नेपाली फिल्म जगतका लागि पनि उपलब्धिमूलक हुनेछ। पञ्च लाइन र संगीतको भाइरलबाट बाहिर निस्कन अब ढिला गर्नु हुँदैन। क्लाइमेक्सतिर तालमा डुङ्गा डुबेको दृश्य फिल्मको सबैभन्दा सुन्दर दृश्य हो। माझी बोलको गीतबाट संगीतकार कालीप्रसाद बास्कोटा पुनः आफूलाई प्रमाणित गरेका छन्। दृश्य यन्त्र कर्म र ब्याकग्राउन्ड स्कोर फिल्मको सुन्दर पक्ष हो, सम्पादन कमजोर पक्ष हो। फिल्मकर्मी जोन रेनोरले भनेका थिए, एउटा निर्देशकले आफ्नो जीवनमा एउटा मात्र फिल्म बनाउन सक्छ, पछि त्यही फिल्मलाई उसले टुक्रा टुक्रा पार्छ र फेरि जोडेर अर्को नयाँ फिल्म बनाउँछ। के उनी ठिक थिए? अपिल त्रिपाठी। पुरानो डुङ्गा। निर्देशक रामबाबु गुरुङ, लेखक रामबाबु गुरुङ र उपेन्द्र सुब्बा, अभिनय माओत्से गुरुङ, दयाहाङ राई, मेनुका प्रधान, प्रियङ्का कार्की लगायत। अघिल्लो महिना नवीन सुब्बाले एउटा अन्तर्वार्तामा भने, मेकरले आफूलाई एक्सप्रेस गर्न फिल्म बनाउने हो, तर हामी कहाँ दर्शकले जे चाहन्छ त्यही दिने प्रवृत्ति छ। यसो हुँदा हामी फेरि सूत्रमै फर्किन्छौँ। उनले यो पनि भने, मेकरले आफूलाई प्रत्येक फिल्ममा इन्भेन्ट गर्नुपर्छ, तर हामी कहाँ एक पटकको सफलतालाई नै उल्टाई पल्टाई गर्ने चलन आएको छ। अनि अघिल्लो हप्तातिर रामबाबु गुरुङसँग मैले भेट्दा कागजमा उनको मेहनत नपुगेको पनि सत्य हो। निसन्देह पुरानो डुङ्गा।
तुलनात्मक रूपमा राम्रो फिल्म हो। हामी स्वदेशी फिल्मको शैलीगत विकासका लागि पुरानो डुङ्गाहरूको बारेमा लेखिरहेको कारणले यो फिल्मको टिप्पणी गर्नु परेको हो। कथित बजारलाई समेत दृष्टिगत गरी पुरानो डुङ्गालाई नयाँ आँखाले हेर्दा निर्देशक लाचार बन्नुपर्ने केही कतै कारण भेटिँदैन। भ्रम र यथार्थ बुझ्न रामबाबुहरूलाई पुरानो डुङ्गा प्रेरणा बन्नेछ। प्रिभ्यूमा पनि अब दयाहाङ राईको अगाडि माओत्से गुरुङलाई प्रोटागोनिस्टको रूपमा परिचित गराउन कबड्डी निर्देशक रामबाबु गुरुङले यसपालि दुई दाजुभाइ बीचको सम्बन्धको अर्को कबड्डी बनाएका छन्। अंशमा डुङ्गा मागेर लागेपछि उत्पन्न हुने परिस्थिति फिल्मको कथा हो। प्रिभ्यूको जानकार हामी छौँ। सिनोप्सिस यहाँभन्दा अगाडि बढाउन जरुरी छैन र सायद मिल्दैन पनि, कारण फिल्मको एजेन्डा सेन्टर कन्फ्लिक्ट र क्लाइमेक्ससँगको सम्बन्ध हो। रामबाबुले यसपालि मौलिक कथामा सरल सोसल ड्रामा पस्केका छन्। विषय छनौटको हिसाबले पुरानो डुङ्गा स्मरणीय फिल्म हुनेछ। मूल कन्टेन्ट र भक्तबहादुर पात्र फिल्मका बलिया पक्ष हुन्। बिगिनिङबाटै कछुवा गीतको पटकथालाई क्लाइमेक्ससम्म पुग्नका लागि सिर्जना गरिएको परिस्थिति कथाको द्वन्द्वसँग सम्बन्धित छ, तर त्यसले केन्द्रीय द्वन्द्वलाई बारम्बार बेवास्ता गर्छ। फिल्मले एजेन्डा र प्रोटागोनिस्टलाई तालपारी छोडेर अन्य पात्रले तालवारी बुनेको तानाबाना सम्बन्ध स्थापित हुँदाहुँदै पनि केन्द्रीय द्वन्द्वको माग रहिरहन्छन्। कतिपय ठाउँमा कथाले नभई अघि भनिए जस्तो बजार र निर्देशनले स्थापना गरेको पात्र र परिस्थितिले पुरानो डुङ्गा नयाँ फिल्म बन्न नसकेको सत्य हो। फिल्मप्रति निर्देशक स्पष्ट छन्। उनको अभिव्यक्ति पनि बुझियो। फिल्मलाई कागजमा उतार्ने पनि उनै हुन्। नवीन सुब्बाको यिनै गुनासो सुनाएको थिएँ। उनले मुख्यतः बजारले नै आफ्नो कन्टेन्ट र शैलीलाई निर्धारण गर्ने आशय सुनाएका थिए। आज सोच्दैछु के बजारले घरेलु फिल्ममा नयाँ सूत्र प्रतिपादन गर्न खोज्दैछ? यो कुचेष्टा आधुनिक बजारले गर्ला नगर्ला, गर्ने छैन, गर्नु हुँदैन। नवीन सुब्बाले भनेका यस्तै प्रवृत्ति र रामबाबुले भनेको यस्तै निर्देशकीय नियतिको परिणाम हो पुरानो डुङ्गा। अनलाइनले व्यावसायिक फिल्मको अवधिसम्म तानाबाना बुनेपछि खडा गरिएका परिस्थिति र पात्रहरूले फिल्मको एजेन्डासँग साक्षात्कार त गर्छन्, यसैसँग विरोध पनि गर्छन्।